विन्डोजको कुरा गर्ने हो भने माइक्रोसफ्ट विन्डोजको अपरेटिङ सिस्टम धेरै खालको छ। त्यो मध्ये धेरैभन्दा धेरै चल्ने भनेको चाहिँ 3-4वटा अपरेटिङ सिस्टमहरू हामी माइक्रोसफ्टको अहिले धेरै चलाउँछौँ। विन्डोज 7 भन्छ, अर्को विन्डोज 8 भन्छ, विन्डोज 10 र अहिले लेटेस्ट विन्डोज 11। यो अपरेटिङ सिस्टमहरू माइक्रोसफ्टको एकदमै धेरै चलिरहेको छ। अब यो अपरेटिङ सिस्टममा पनि प्र्याक्टिस गर्छु, विन्डोज 7मा पनि गर्छु, विन्डोज 10मा पनि गर्छु, विन्डोज 11मा पनि गर्छु। अथवा मसँग त विन्डोज 11 मात्र छ, 7 छैन मेरो ल्यापटपमा, मैले फर्म्याट गर्नु पर्यो। त्यो गरिरहनु पर्ने आवश्यकता हाम्रो लागि हुँदैन। हामी अपरेटिङ सिस्टमसँग रिलेटेड विन्डोजको सेटिङहरूको बारेमा प्र्याक्टिस गर्दाखेरि ओभरअल सबै अपरेटिङ सिस्टममा काम गर्न मिल्ने गरी प्र्याक्टिस गर्नु पर्यो। जसको लागि सबैभन्दा सुरुमा तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नु पर्यो, सर्च गर्ने अप्सन जान्नु पर्यो। कुनै पनि सेटिङहरूलाई सर्च गर्ने तरिका जान्नु पर्यो। सेटिङ सर्च गर्ने तरिका जान्नुहुन्छ भनेदेखि कुनै पनि अपरेटिङ सिस्टममा त्यो सेटिङ कहाँनिर छ, कताबाट जानुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराहरूमा कन्फ्युजन हुने आवश्यकता रहँदैन। जस्तो कि चेन्ज डेट एन्ड टाइम भनेर भनिदियो, change date and time of your computer भनेर भनिदियो भनेदेखि अब कहाँबाट जाने त? विन्डोज 7 छ भने कहाँबाट जाने, विन्डोज 8 छ भने कहाँबाट जाने, विन्डोज के अरे 11 छ भने कहाँबाट जाने, हैन? त्यो त हामीलाई थाहा भएन नि त। यहाँ अब अपरेटिङ सिस्टम अनुसार फरक फरक हुन्छ, तर सबै अपरेटिङ सिस्टममा सर्च गर्न मिल्ने अप्सन हुन्छ र सबै अपरेटिङ सिस्टममा सर्च गरेर सेटिङ खोज्न मिल्छ, जुनसुकै सेटिङ भनोस्। अब स्क्रिन सेभर सबैभन्दा धेरै सोध्ने क्वेसन चाहिँ सेट the screen saver भनेर भन्छ, स्क्रिन सेभर सेट गर्नु भनेर भन्छ, त्यो हामीले युज गर्छौँ। फाइल सर्च गर्ने कुराहरू हुन्छ। अब दुईटा कुरा याद गर्नु, फाइल सर्च गर्नु र हामीले कम्प्युटरमा गएर सेटिङ सर्च गर्नु दुईटा अलिकति डिफ्रेन्ट कुराहरू हुनसक्छ। फाइल भनेको कम्प्युटरको फोल्डरभित्रबाट सर्च गरिन्छ, सेटिङ भनेको इन्टायर कम्प्युटरको अपरेटिङ सिस्टमको सेटिङ हो। त्यो दुईटा अलग कुराहरू हो। त्यही भएर अब क्वेसनमा के सोध्न सक्छ भन्ने कुराहरू हामीले सुरुमा याद गर्नु पर्यो। एउटा दुईटा क्वेसन म यहाँनिर देखाइदिन्छु, तपाईँहरूले त्यति जान्नुभयो भने, एउटा सोल्युसन गर्न जान्नुभयो भनेदेखि ओभरअलमा सबै क्वेसनहरूको सल्युसन तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ के। जस्तो यहाँनिर हेर्नु त, म यो क्वेसन तपाईँहरूलाई ड्राइभमा पनि राखिदिएको छु, त्योबाट पनि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ टाइम जोन सेट गर्नु भनेर भन्यो, अर्को चेन्ज डेट एन्ड टाइम भनेर भन्यो, अर्को चाहिँ रिजन चेन्ज गर्नु भनेर भन्यो, अर्को डिफल्ट ब्राउजर सेट गर्नु भनेर भनिदियो। यहाँ धेरै कुराहरू डिफ्रेन्ट तरिकाको भने तापनि यी सबै कुराहरूलाई एउटै तरिकाबाट तपाईँहरूले सर्च गर्नु मिलाउन सक्नुहुन्छ क्या। जस्तो कि टाइम जोन चेन्ज गर्नु भनेको छ नि, क्वेसनमा के सेटिङ चेन्ज गर्नु भनेको छ भन्ने कुराहरू चाहिँ सबैभन्दा सुरुमा हामीले छुट्याउन जान्नु पर्यो। एउटा कुरा टाइम जोन भन्ने कुरा गरौँ यहाँनिर, यसलाई हामी किवर्ड भनेर भन्छौँ क्या। क्वेसनमा भएको किवर्ड, जुन कुरा हामीले कम्प्युटरमा एज सेटिङको रूपमा खोज्न सक्छौँ। हामीले दिल्ली भनेर खोज्यौँ भने भेट्दैनौँ, तर टाइम जोन भनेर खोज्यौँ भने भेट्छौँ। अर्थात् मैले यो सर्च बारमा क्लिक गरेँ अथवा विन्डोज की प्रेस गरेँ, विन्डोज की प्रेस गरेर TIME time ZONE zone भनेर सर्च गर्ने बित्तिकै हेर्नु त यहाँ आयो नि चेन्ज the time zone. दुई ठाउँबाट टाइम जोन चेन्ज गर्न मिल्दो रहेछ, एउटा डेट एन्ड टाइम भन्ने अप्सनबाट, अर्को चेन्ज the time zone भन्ने अप्सनबाट, यो दुईटाबाट गर्न मिल्दो रहेछ। विन्डोज 7 छ भने पनि यसरी नै आउँछ, विन्डोज 10 छ भने पनि यसरी नै आउँछ, विन्डोज 11 छ भने पनि यसरी नै आउँछ। हामीले सेटिङ सर्च गर्दैछौँ, त्यही भएर अब टाइम जोन भन्नेमा क्लिक गर्ने बित्तिकै अब हेर्नु यो देखिने कुराहरू चाहिँ फरक पर्न सक्छ। मेरोमा यसरी डिस्प्ले भयो, तपाईँहरूकोमा अलिकति फरक तरिकाले डिस्प्ले हुन सक्छ, विन्डोज 7मा अलिकति फरक तरिकाले डिस्प्ले हुन सक्छ, तर ओभरअलमा यस्तै खालको सेटिङ देखिन्छ। यसमा एउटा कुरा याद गर्नु, सेट टाइम अटोमेटिकल्ली। यसमा यदि यो अन छ भनेदेखि त्यस्तो अवस्थामा हामीले यहाँनिरबाट गर्न मिल्दैन। हेर्नु यहाँबाट हामीले गर्न मिल्दैन है। यो हेर्नु यहाँ मैले अफ गरेको छ, यो अन गरेको छ भन्ने कुराहरू छ नि, यो अटोमेटिकली अन छ भने यहाँबाट टाइम जोन सेट गर्न मिल्दैन, एउटा त्यो कुरा। अर्को मेरो युजर एडमिनिस्ट्रेटर लेभलको युजर छैन भने त्यो पनि गर्न मिल्दैन, र अर्को मेरो विन्डोज एक्टिभ छैन भने त्यो पनि गर्न मिल्दैन। यहाँ तलपट्टि एक्टिभेट your windows भनेर एउटा सानो म्यासेज आएको हुन्छ। यदि त तपाईँहरूले पाइरेटेड भर्सनको विन्डोज युज गर्नु भएको छ जुन चाहिँ यहाँ एक्टिभ छैन, त्यो चाहिँ एक्सपायर भइसकेको छ भने त्यस्तो बेलामा पनि हामीले सेटिङ प्रयोग गर्न सक्दैनौँ। अब मैले यहाँनिर टाइम जोन चेन्ज गर्नुपर्ने भयो भने यहाँ टाइम जोन मेरो अहिले काठमाडौँ युज भइरहेछ, यसमा क्लिक गरेर म यहाँबाट के गर्न सक्छु, न्यू दिल्ली भन्ने अप्सन प्रयोग गर्न सक्छु। यसमा चाहिँ यहाँ टाइप गर्न मिल्दैन, यो चाहिँ आफैले माउसले खोज्नै पर्छ, नाम खोज्नु पर्यो। मैले यसलाई क्लिक गर्छु अनि अब यो चेन्ज भयो नि, यो चेन्ज भएपछि अब यसलाई चेन्ज भयो यत्तिकै छोडिदिने भन्दा होइन, यसको स्क्रिनसट लिने अनि राख्ने आफ्नो फोल्डरभित्र, फोटोको रूपमा पनि राख्न सक्नुहुन्छ अथवा फाइलको रूपमा वर्डभित्र पनि राख्न सक्नुहुन्छ है। दुईटा मध्ये कुनै एउटा गर्नु पर्यो। एज ए इमेजको रूपमा मेरो फोल्डरभित्र सेभ पनि गरेर राख्न सक्छु। अघि मैले सेभ गरेँ जस्तो, यसरी सेभ गरेँ जस्तो यहाँनिर मेरो टाइम जोन भनेर पनि सेभ गरेर राख्न सक्छु। अर्को चाहिँ एउटा नयाँ वर्डको फाइल बनाएर त्यसभित्र पेस्ट पनि गरिदिन सक्छु, दुईटा मध्ये कुनै एउटा। विन्डोज भने मैले अब यसमा गएँ, मैले टाइम जोन सेट गरेको छ नि, यो जुन टाइम जोन सेट गरेकोलाई स्क्रिनसट लिएँ अनि यहाँनिर लगेर पेस्ट गरिदिएँ यसरी, सक्यो। यही हो, दिल्लीमा चेन्ज भयो टाइम जोन। यसरी चेन्ज गर्न सकिन्छ। अब मलाई त यो आएन, हेर्नु यति नै हो त अप्सन, यही मात्र हो त भन्दा होइन। यसरी गर्नुको साटो तपाईँहरूलाई यो आएन, अब यहाँबाट टाइम जोन चेन्ज गर्नुपर्ने कुरा यहाँनिर भेट्नु भएन भने अर्को तरिका पनि छ चेन्ज गर्ने। अर्को तरिका चाहिँ कन्ट्रोल प्यानल भनेर भन्छौँ हामी है। यहीँनिर जाने, कन्ट्रोल प्यानल सर्च गर्ने। कन्ट्रोल प्यानल भनेर जुनसुकै अपरेटिङ सिस्टममा यसरी कन्ट्रोल प्यानल भनेर सर्च बक्समा लेख्नुभयो। 2007 छ भने यहाँ तलपट्टि हुन्छ सर्च गर्ने अप्सन, 2008 छ भने यहाँ यतापट्टि साइडमा सर्च गर्ने अप्सन हुन्छ, 2010 र 11 छ भने यसरी सर्च गर्ने अप्सन आउँछ। यसमा कन्ट्रोल प्यानल भनेर टाइप गर्ने बित्तिकै यो कन्ट्रोल प्यानलको अप्सन खुल्यो। जब म यसमा क्लिक गर्छु सबै अपरेटिङ सिस्टममा यस्तै खालको कन्ट्रोल प्यानल खुल्छ, चाहे त्यो 7 होस्, 8 होस्, 10 होस्, 11 होस्। यसमा यहाँ यसरी चाहिँ हुनसक्छ, यो क्याटेगोरी भ्यूहरू यसरी चेन्ज भएको हुनसक्छ। त्यसको लागि तपाईँहरूले कि त लार्ज आइकन कि त स्मल आइकन गर्न सक्नुहुन्छ। यदि अलिकति मलाई सुइटेबल हो, सबै इन्फर्मेसन देखियोस् भन्नको लागि हो भनेदेखि चाहिँ। यति गरिसकेपछि टाइम जोन चेन्ज गर्नुपर्ने छ भने नर्मली हामी डेट एन्ड टाइममा जान्छौँ। यहीँ डेट एन्ड टाइममा जान्छौँ, यो खुल्यो। प्रोसेस हेर्नु है, प्रोसेस सधैँभरि एकै तरिकाबाट मात्र गर्न सकिन्छ भन्ने होइन। यहाँनिर खुल्यो, टाइम जोन भनेको छ यहीँ, यहाँबाट पनि चेन्ज गर्न मिल्यो कि, यहाँबाट पनि चेन्ज गर्न मिल्यो। हेर्ने, अब यही राख्ने हो त, ओके गर्नुपर्छ भन्दा ओके गर्नु पर्दैन, सिधै स्क्रिनसट लिने, स्क्रिनसट लिने यसरी, अनि लगेर कहाँ राखिदिने, माइक्रोसफ्ट वर्डमा यसको ठाउँमा त्यो राखिदिने। टाइम जोन चेन्ज भयो यहाँबाट, सकियो। यो पनि त्यही डेट एन्ड टाइम चेन्ज गर्ने पनि सेम त्यही तरिका त भयो नि। यहाँनिर जान्छौँ डेट एन्ड टाइम, यहाँबाट सर्च गर्दाखेरि यो सेटिङ खुल्ने रहेछ, अटोमेटिकली छ। यो अटोमेटिकली भएको बेला मिल्दैन भनेर अघि मैले भने, यसलाई अफ गर्नु पर्यो अनि यहाँबाट चेन्ज गर्नु पर्यो यसरी। एउटा यो तरिका। अर्को चाहिँ यदि यो अन छ, यहाँनिरबाट मलाई चेन्ज गर्न चाहिँ आएन, सर्च गर्दा आएन भने कन्ट्रोल प्यानल छ अर्को, कन्ट्रोल प्यानल सर्च गर्ने, यसमा जाने, डेट एन्ड टाइम छ, यसमा आउने, यहाँबाटै चेन्ज डेट एन्ड टाइम भनेको चाहिँ यहाँबाट हामी क्यालेन्डरबाट डेट छान्न सक्छौँ, के कति तारिक हो, कति बज्यो, यहाँबाट चेन्ज गर्न सक्छौँ। यसलाई ओके गरिरहनु पर्ने आवश्यकता छैन, स्क्रिनसट लिने राखिदिने। यसरी मैले आवश्यक डेट र टाइमलाई चेन्ज गरेँ, ओके गरिरहनु परेन, स्क्रिनसट लिएँ, क्यान्सल गरिदिएँ। स्क्रिनसट लिएपछि कपी हुन्छ, यसलाई लगेर मैले यहाँ पेस्ट गरिदिएँ। डेट एन्ड टाइम चेन्ज भयो, क्वेसनमा जे भनेको छ त्यही अनुसार। हेर्नु है, सेटिङहरू कुनै पनि अप्ठ्यारो छैन। मैले भने नि तपाईँहरूलाई, खालि तपाईँहरूले खोज्न जान्नु पर्यो क्या के हो भन्ने कुरा। जस्तो रिजन चेन्ज गर्नु भनेको छ नि, रिजन चेन्ज गर्नु भनेको छ भने यहाँबाट रिजन भनेर सर्च गर्ने, REGION region भन्ने बित्तिकै यहाँ तलपट्टि रिजन सेटिङ भन्ने छ क्या मेरो, यो कन्ट्रीको रिजन हो। यो सेटिङ तपाईँहरूले यहाँबाट आउनुपर्ने हुन्छ। अनि यहाँनिर मेरो जुन यो रिजन छ, यो रिजन चाहिँ मेरो युनाइटेड स्टेट छ। यहाँनिर यो हेर्नु, यहीँ तलपट्टि यो ल्याङ्ग्वेज डिस्प्ले हुने ल्याङ्ग्वेज हो युनाइटेड स्टेट होइन, तर मेरो रिजन हेर्नुहुन्छ भने यो रिजन चाहिँ के छ, नेपाल छ। यसको ठाउँमा इजिप्ट गर्नुपर्ने छ भने यहाँबाट इजिप्ट सिलेक्सन गर्ने अनि यसलाई स्क्रिनसट लिएर राखिदिने। नेपाल छ भने नेपाल, त्यहाँ जे भनेको छ त्यही। अब भनेको भेटिएन, नर्मली भेटिन्छ नभेटिने क्वेसन सोध्दैन, भनेको भेटिएन भनेदेखि चाहिँ यहाँबाट हामीले यसो गरेर यसकै स्क्रिनसट लिन सक्छौँ यहाँबाट है। एउटा के थाहा हुनु पर्यो, किवर्ड के हो भन्ने कुरा थाहा हुनु पर्यो। क्वेसनमा सोधेको छ त्यो क्वेसनको किवर्ड के हो त्यो थाहा हुनु पर्यो, अनि हामीले त्यही अनुसार चेन्ज गरिदिन्छौँ, रिजन चेन्ज गर्नलाई त्यो। अनि डिफल्ट ब्राउजर भनेको छ नि, गुगल क्रोमलाई डिफल्ट ब्राउजर सेट गर्नु भनेर भनेको छ। क्वेसनले के सोधेको छ, डिफल्ट ब्राउजर मतलब डिफल्ट एप्लिकेसन भन्नु पर्यो। ब्राउजर भनेको एउटा एप्लिकेसन हो, डिफल्ट एप्लिकेसन सेट गर्नु पर्यो। मतलब मैले यहाँ के सर्च गर्न सक्ने रहेछु, डिफल्ट एप्लिकेसन भनेर सर्च गर्न सक्ने रहेछु कि। डिफल्ट एप्लिकेसन भनेर सर्च गर्ने बित्तिकै मेरोमा यसरी डिफल्ट एप्लिकेसन भनेर आउँछ। विन्डोज 7मा अलिक फरक तरिकाले आउँछ। विन्डोज 7मा चाहिँ यहाँ तलपट्टि अलिक फरक तरिकाले देखिन्छ। स्क्रोल गर्दै गर्दै जानुभयो भनेदेखि यहाँनिर क्रोम भन्ने छ यहाँनिर मेरोमा, यो क्रोमलाई क्लिक गरेर म यहाँ सेट एज डिफल्ट गरिदिन सक्छु। एउटा यो, अर्को चाहिँ यो तपाईँहरूकोमा विन्डोज 10 र 11 छ भने यो डिटेल आउँदैन। विन्डोज 11 10मा चाहिँ वेब ब्राउजर भनेर सायद त्यहाँ तलपट्टि आउन सक्छ। वेब ब्राउजर आयो भनेदेखि यो अप्सन फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। विन्डोज 10 11मा चाहिँ यो अप्सन फलो गर्न सक्नुहुन्छ। डिफल्ट एप्स भन्ने सर्च गर्ने, अनि त्यसपछि इन विन्डोज 10मा चाहिँ require browser from web browser भन्ने एउटा ग्रुप हुन्छ, त्यहीँनिर यही सेक्सनमा हामीले अघि जुन ब्राउजर सेलेक्सन गर्ने भयौँ त्यो ब्राउजर सेलेक्सन गर्ने ठाउँमा वेब ब्राउजरको ग्रुपमा चाहिँ त्यहाँबाट सेलेक्सन गर्ने ड्रप डाउन दिन्छ, त्यसमा गएर हामीले वेब ब्राउजर सेलेक्सन गरिदिन सक्छौँ। एउटा त्यो विन्डोज 7मा त्यहाँ लिस्टमा ब्राउजरको लिस्टमा चाहिँ हाम्रो सेट एज डिफल्ट भन्ने अप्सनमा गएर गरिदिन सक्छौँ। यो दुईवटा अप्सन तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। खालि हामीलाई किवर्ड के सर्च गर्नुपर्ने भन्ने कुरा थाहा हुनु पर्यो। अब पिन गर्नु एमएस वर्ड स्टार्ट मेनुमा अथवा टास्क बारमा भनेको छ, यो त झन् सजिलो। यसमा राइट सर्च गर्छौँ MSWRD word भनेर, मेरोमा एमएस वर्ड आयो, यही एमएस वर्ड छ, एप्लिकेसन भनेर आयो। यसमा राइट क्लिक गर्नुभयो भने unpin from start, pin to task bar, pin to task bar भनेको छ। अनि यो पिन भइसक्यो, मेरो स्टार्ट मेनुमा त पिन भइसक्यो, त्यही भएर यहाँनिर वर्ड देखाएको छ क्या। पिन भनेको छ नि, यो जुन पिन भनेकोमा यहाँ देखाएको छ, यदि यो थिएन भने यहाँ देखाउँदैन थियो। फर इक्जाम्पल मैले यहाँबाट यसमा गएर यो अनपिन फ्रम स्टार्टमा क्लिक गरिदिएँ भने यहाँ हेर्नु त यहाँबाट वर्ड हट्यो नि, पिन भएन। यदि 2010 प्रयोग गर्नुहुन्छ भने यतापट्टि साइडमा देखाउँछ है, यो यतापट्टि साइडमा वर्ड पिन भएको नभएको देखाउँछ। तरिका त्यही हो, MSWRD word right click गर्ने, पिन गर्नुपर्ने छ भने पिन टु यो स्टार्टमा क्लिक गरिदिने, अनि टास्क बारमा पनि पिन गर्नुपर्ने छ, पिन टु टास्क बार गरिदिने। अब पिन भयो त भन्ने कुराहरू हेर्ने हो भनेदेखि मैले यहाँ राइट क्लिक गर्छु, यसको स्क्रिनसट लिन्छु अनि पेस्ट गरिदिन्छु। यसरी मेरो पिन भयो, यो पनि पिन भयो, यो पनि पिन भयो, दुइटै पिन भयो क्या। यसरी अनपिनको मतलब चाहिँ पिन भयो भन्न खोजेको कुरो त्यस्तो। जस्तो गुगल क्रोम पिन गर्नु भनेर भन्यो भने चाहिँ गुगल क्रोम भनेर सर्च गर्छु, राइट क्लिक गर्छु, त्यही अप्सन छ यहीँ, pin unpin from task bar, pin to start, मतलब मेरो टास्क बारमा अलरेडी पिन भएको रहेछ यहीँ। हेर्नु त मैले ओपन नगरे पनि मेरो आइकन यहाँ देखाइरहेको छ नि, यो पिन भएको हो भनेर भन्छौँ। अनि त्यसपछि पिन टु स्टार्ट भनेको मेरो यहाँनिर देखाएको छ छैन भनेपछि मेरो स्टार्ट मेनुमा पिन भएको रहेछ। यहाँ राइट क्लिक गरेर यदि मैले पिन टु स्टार्ट गरिदिएँ भने मेरो यहाँनिर पनि गुगल क्रोम आयो। यसरी कुनै पनि एप्लिकेसनलाई हामी टास्क बारमा पिन गर्ने र टास्क बारबाट रिमुभ गर्ने गर्न सक्छौँ, अनपिन गर्ने गर्न सक्छौँ। त्यसको लागि एप्लिकेसन सर्च गरिन्छ र त्यो एप्लिकेसनमा राइट क्लिक गरेर आवश्यकता अनुसार पिन गर्ने अप्सन सेलेक्सन गरिन्छ। यदि अनपिन भनेको छ भने तपाईँहरूले यसैलाई स्क्रिनसट राख्न सक्नुहुन्छ। यो एउटा एप्लिकेसन भनेको छ, यसको ठाउँमा अरू कुनै एप्लिकेसन भनेको हुनसक्छ है। त्यो एप्लिकेसन सर्च गरेर हामीले के गर्छौँ, राइट क्लिक गरेर पिन गर्ने कुनमा हो त्यो अप्सनमा सेलेक्सन गरिदिन्छौँ। अब माइक्रोसफ्ट एक्सललाई डेस्कटपमा सर्टकट बनाउनु, यो एउटा रिफरेन्स मात्र हो। माइक्रोसफ्ट एक्सल भन्ने एप्लिकेसन रिफरेन्स। डेस्कटपमा सर्टकट भनेको के हो त भन्दा हाम्रो एप्लिकेसन चाहिँ कहाँ आउनु पर्यो, यहाँनिर देखिनु पर्यो। जस्तो यस्तो छ नि, यो मेरो जुन देखियो यो एप्लिकेसनको सर्टकट चाहिँ माइक्रोसफ्ट एक्सलको पनि यहाँनिर आउनु पर्यो। अब कसरी आउने त भन्दाखेरि यो जुन एक्सल छ यो एक्सललाई हामीले डेस्कटपमा ल्याउनुपर्छ क्या। डेस्कटपमा ल्याउने तरिका दुईटा हुन्छ। एउटा चाहिँ यसरी क्लिक गरेर यहाँनिर ल्याउने हो हैन, यसरी क्लिक गरेर ल्याउनु भयो भनेदेखि यो डेस्कटपको सर्टकट आउने हो। तर नर्मली मेरोमा त्यो गर्दा आएन।
यहाँनिर राख्नुभयो भने मेरो यहाँ आएन, ड्र्याग गर्दा आएन नि। ड्र्याग गर्दा आएन भने अर्को तरिका हुन्छ, हामी सर्च गर्छौँ एप्लिकेसनलाई एमएस एक्सेल भनेर। त्यसपछि यसमा राइट क्लिक गर्नुभयो भने ओपन फाइल लोकेसन भन्ने छ, त्यसमा जान्छौँ। यो सेलेक्सन भयो। कुनै पनि एप्लिकेसनहरू जुन एप्लिकेसन सर्च गर्छौँ त्यो एप्लिकेसनहरूको आइकन हो यो। यो जुन स्टार्ट मेनुको प्रोग्रामहरू छ त्यो आइकन छ। यो आइकनलाई राइट क्लिक गर्नु, यहाँनिर सेन्ड टु भन्ने अप्सन हुन्छ एउटा, त्यो सेन्ड टुमा गएर यो सेन्ड टु भन्ने अप्सन छ, यसमा गएर डेस्कटप गरिदिने। यसलाई सर्टकट भनेर भन्छ है। के गर्नु पर्यो, एप्लिकेसनलाई सर्च गर्नु पर्यो। जस्तो गुगल क्रोमलाई भनेको छ भने गुगल क्रोम, अब यसलाई राइट क्लिक गर्छौँ, यहीँनिर सेन्ड टु डेस्कटप भनौँ भने त भइगयो, यसमा क्लिक गरे भयो। तर छैन भने हामी के गर्छौँ, फाइल लोकेसन ओपन गर्छौँ। फाइल लोकेसन ओपन गरेपछि यहाँनिर सेलेक्सन भएर आयो एप्लिकेसन, यसलाई राइट क्लिक गर्ने अथवा यसलाई ड्र्याग गरेर यहाँ राख्नुभयो भने पनि हुन्छ। ड्र्याग गर्नुभयो भने चाहिँ मुभ हुन्छ है। यसलाई राइट क्लिक गरेर हजुरले यहाँ जुन अप्सन छ यसलाई राइट क्लिक गरेर यहीँनिर सेन्ड टु भनेर आयो भने त समस्या भएन। यहाँ राइट क्लिक गर्दाखेरि यहीँनिर सेन्ड टु भनेर आउँछ कि, त्यही सेन्ड टु भनेर आयो भने त त्यसमा क्लिक गर्दा भयो। तर विन्डोज 11मा चाहिँ सो मोर अप्सन भन्ने गर्नुपर्छ। सो मोर अप्सनमा क्लिक गरेर यसरी आउँछ, सेन्ड टु आयो, डेस्कटप भन्नेमा क्लिक गरिदिने, डेस्कटपमा आयो नि यो। अब यसको स्क्रिनसट लिने, यसरी स्क्रिनसट लिने, मेरो पुरै इन्टायर स्क्रिनको स्क्रिनसट लिए भयो। अनि त्यसलाई लगेर वर्डमा पेस्ट गरिदिने, जुन वर्ड चाहिँ हाम्रो के छ, एमएस विन्डोज भन्ने फाइल बनाएको छ, त्यसमै यहाँ आइकन आयो, मेरो डेस्कटपमा एप्लिकेसनको आइकन आयो। सेम त्यही एक्सेलको आइकन पनि निकाल्न मिल्दो रहेछ। एक्सेल भनेर सर्च गरेँ, right click, open file location, यसमा राइट क्लिक, अनि त्यसपछि सेन्ड टु डेस्कटप। एक्सेलको आइकन पनि आयो। यसैलाई स्क्रिनसट गर्छौँ, राखिदिन्छौँ। त्यति गर्नुभयो भने कुनै पनि एप्लिकेसनको आइकन डेस्कटपमा राख्ने गरिन्छ। ल हेर्नु, यो क्वेसन जुन छ नि, यो क्वेसन तपाईँहरूलाई एकदमै धेरै सोध्ने क्वेसन हो। यो दुईटा सोधेको सोधै गर्छ एकदमै धेरै। विन्डोज सेटिङबाट यो दुईटा क्वेसन सबैभन्दा धेरै क्वेसन सोध्ने क्वेसन अन्तर्गत पर्छ, जसमा तपाईँहरूलाई डेस्कटपको आइकन र स्क्रिन सेभर, एउटा डेस्कटपको आइकन हो यो हाम्रो, show the control panel, network, recycle bin in desktop. डेस्कटपमा यसरी यो जुन रिसाइकल बिन छ, कन्ट्रोल प्यानल त यहाँ मेरोमा देखिएन होइन, अनि यो this PC अथवा my computer भन्ने छ। यो दुईटा आइकनहरू चाहिँ हामीले डेस्कटपमा देखाउनु पर्यो। भनेदेखि यसलाई कसरी देखाउने भन्ने कुरा त्यत्तिकै देखाउनलाई मिल्दैन। यो डेस्कटपमा देखाउनको लागि चाहिँ हामी डेस्कटप आइकनको प्रयोग गर्छौँ। अब कसरी त, कहाँ छ त डेस्कटप आइकन भन्दा यहाँनिर सर्च गर्ने DESKTOP ICON desktop icon भनेर सर्च गर्नुभयो भने यसरी देखाउँछ है, थिम्स एन्ड रिलेटेड सेटिङ भनेर देखाउँछ। विन्डोज 10, 11 सबैमा यो थिम्स एन्ड रिलेटेड सेटिङ भनेर देखाउँछ। यसमा जाने, यसमा गइसकेपछि मेरोमा सेटिङ अलिकति फरक ढङ्गबाट देखियो, तपाईँहरूकोमा अलिकति फरक ढङ्गबाट देखिन सक्छ। यसमा जानुभयो भने कसै कसैको यतापट्टि साइडमा नभएर यतापट्टि साइडमा छ, यतापट्टि साइडमा देखिन्छ डेस्कटप आइकन भनेर। यो जुन डेस्कटप आइकन सेटिङ भनेको छ नि, यो डेस्कटप आइकन सेटिङ चाहिँ यहाँनिर साइडमा देखिन्छ विन्डोज 10मा। अब त्यो क्लिक गर्नुभयो भने पनि खुल्ने यही नै हो है, त्यो क्लिक गर्नुभयो भने पनि यही खुल्छ। अनि स्क्रोल गरेर यहाँनिर यदि यतापट्टि छ र यसमा क्लिक गर्नुभयो भने पनि खुल्ने यही नै हो। यसलाई भन्छ डेस्कटप आइकन। यसमा के के टिक लागेको छ त्यही त्यही कुरा डेस्कटपमा डिस्प्ले हुन्छ। अब नेटवर्क, कन्ट्रोल प्यानल र रिसाइकल बिन, यो तिनवटा कुरा डेस्कटपमा देखाउनु भनेको छ भने हामी यो तिनवटामा टिक लगाउँछौँ, स्क्रिनसट लिन्छौँ अनि लगेर वर्डमा पेस्ट गरिदिन्छौँ। यति हो गर्नुपर्ने, अप्लाई गर्नु पर्दैन, अप्लाई गरिरहनु पर्ने आवश्यकता हुँदैन। खालि हामी के पो गर्दा रहेछौँ, डेस्कटप आइकन सेटिङको यो अप्सनहरू सिलेक्सन गर्दा रहेछौँ। जुन जुन देखाउनु भनेको छ त्यही त्यही सेलेक्सन गर्ने। अनि remove recycle bin from desktop भनेर भन्यो भने यसमा टिक हटाइदिने, यसको टिक हटाइदिने। अनि यति हटाएर अप्लाई गर्नुभयो भने चाहिँ मेरो डेस्कटप के भयो, डेस्कटपमा यहाँबाट रिसाइकल बिन रिमुभ भयो क्या, अघिसम्म थियो नि यहाँनिर, अहिले रिमुभ भयो। यसलाई भन्छ डेस्कटप आइकन। फेरि मैले टिक लगाएँ, अप्लाई गरेँ भने मेरो डिस्प्ले हुन्छ, तर अप्लाई गरिरहनु पर्ने आवश्यकता चाहिँ हुँदैन। तपाईँले यहाँ अप्लाई गरिरहनु पर्दैन, खालि त्यसको सेटिङ मात्र देखाइदिने हो यो चाहिँ। यदि विन्डोज 10 युज गर्नुहुन्छ भनेदेखि यो डेस्कटप आइकन सेटिङ, विन्डोज 7मा पनि यतैपट्टि साइडमा डेस्कटप आइकन सेटिङ भन्ने हुन्छ, यसमा क्लिक गर्नु पर्यो। खुल्ने अप्सन चाहिँ अघि मैले जुन डिस्प्ले गराइदिएँ, जस्तो रिसाइकल बिनको चाहिँ आइकन चेन्ज गर्नु भनेर भनौँ भने हामी यो फुल हुँदाखेरि के देखाउने, रिसाइकल बिन इम्टी हुँदा खाली हुँदा के देखाउने भन्ने कुराहरू this पिसीमा चेन्ज गर्नु भन्यो भने चाहिँ यसमा सेलेक्सन गर्छौँ अनि चेन्ज आइकन भनेको छ यहाँनिर गएर अब कस्तो खालको आइकन देखाउने त, त्यो आइकन हामीले यहाँबाट छान्न सक्छौँ। मलाई आइकन कम्प्युटरको आइकन चाहिँ यो चेन्ज गर्नुपर्ने भयो भने यति गर्छौँ नि, दिस पिसीको आइकन चाहिँ यसमा चेन्ज हुन्छ कि। यसरी आइकनहरू चेन्ज गर्ने चाहिँ यहाँ त्यो सम्बन्धित अप्सनमा सुरुमा सेलेक्सन गर्छौँ अनि सेलेक्सन गरेर यहाँबाट आइकन चेन्ज गरिदिन्छौँ। यो नेटवर्कको आइकन भयो। जस्तो माउसको पोइन्टर चेन्ज गर्नु भन्ने क्वेसनमा छ भने माउसको पोइन्टर चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ क्या। यहाँनिर जाने यसमा अनि पोइन्टर भनेको छ यसमा आउने, अनि त्यसबाट के चेन्ज गर्ने त यहाँबाटै पोइन्टर चाहिँ ह्यान्ड बनाउनु भनेको छ भने यही पोइन्टर यहाँबाट ह्यान्ड भन्यो। अब यसलाई स्क्रिनसट लिने हो, यहाँ अप्लाई गर्नतिर जाने होइन, यसकै स्क्रिनसट लिने हो। माउसको पोइन्टर चाहिँ ह्यान्डमा चेन्ज गऱ्यौँ। कसरी चेन्ज गऱ्यौँ? यहीँ माउसमा आयौँ, माउसमा आउने बित्तिकै पोइन्टरमा आयो। यी पोइन्टर अप्सन छ, पोइन्टर छ। यो पोइन्टरको चाहिँ कस्तो खालको पोइन्टर राख्ने, ह्यान्डको पोइन्टर राख्ने भनेर मैले गरिदिएँ। यहाँबाट अप्लाई गरिरहनु पर्ने आवश्यकता छैन, यो अप्लाई गर्नु पर्दैन, सिधै यसको स्क्रिनसट गर्ने अनि फोटो राखिदिने, त्यति काम गर्न सक्नुहुन्छ। ल, स्क्रिन सेभर भन्ने छ, यो सोधेको क्वेसन धेरैचोटि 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 सोधेको क्वेसन, तपाईँहरूलाई पनि आउन सक्ने सम्भावना एकदमै धेरै भएको क्वेसन, जसमा चाहिँ स्क्रिन सेभर कसरी राखिन्छ भन्दा SCREENSAVER screen saver भनेर सर्च गर्ने बित्तिकै चेन्ज स्क्रिन सेभर भनेर मेरो अप्सन एभाइलेबल छ भनेर देखाइदियो। जब म यसमा क्लिक गर्छु, यसमा क्लिक गर्ने बित्तिकै यो अप्सन खुल्यो, सबैको यही नै खुल्छ, यसरी नै डिस्प्ले हुन्छ। त्यसमा तलपट्टि स्क्रिन सेभर भन्ने अप्सन छ, यसमा कस्तो खालको स्क्रिन सेभर राख्ने भन्ने कुराहरू यहाँबाट इनेबल गर्न मिल्छ। यदि PSC भनेर स्क्रिन सेभर राख्नु भनेको छ भने त्यसलाई हामी टेक्स्ट भनेर बुझ्छौँ, 3D text होइन। अनि ब्ल्याङ्क राख्नु भनेको छ भने ब्ल्याङ्क, बबल राख्नु भनेको छ भने बबल होइन, त्यो चाहिँ यसरी फोका फोका भएर आउँछ। मिस्टिफाई राख्नु भनेको छ भने मिस्टिफाई यस्तो खालको आउँछ। यहाँमध्ये स्क्रिन सेभरको अप्सन हामीले सेलेक्सन गर्न मिल्छ कस्तो खालको। नर्मली टेक्स्ट भनेर सोध्न सक्छ। टेक्स्ट भन्यो भने अब PSC कहाँबाट राख्नु त भन्दा सेटिङ भन्ने छ, यो सेटिङमा जान्छौँ, यहाँबाटै set current time as a screen saver भन्यो भने टाइममा सेलेक्सन गरिदिन्छौँ, मेरो करेन्ट टाइम आउँछ स्क्रिन सेभरको रूपमै, स्क्रिन सेभर मेरो करेन्ट टाइम आयो। अब टेक्स्ट भनेको छ भने टेक्स्ट के टेक्स्ट PSC भनेर राख्छौँ। यदि फन्ट चेन्ज गर्नु भनेको छ भने यहीँबाट फन्ट चेन्ज गर्न मिल्यो, यहाँबाट केमा राख्ने भन्ने कुराहरू त्यही सबै कुराहरू यहीँबाट गर्न मिल्छ। कुन फन्टमा राख्ने के गर्ने भन्ने कम्प्युटरमा इन्स्टल भए जति सबै फन्टहरूको अप्सन हामीले यहाँबाट सेलेक्सन गर्न मिल्छ। त्यो फन्ट यहाँ जे टेक्स्ट राखिन्छ त्यसको फन्ट यहाँबाट मिलाउँदो रहेछ यसले। फन्टको साइज कति ठुलो कति सानो राख्ने भन्ने कुराहरू यहाँनिर राख्नुभयो भने यसले त्यही अनुसारको फन्ट साइज डिस्प्ले गराइदिन्छ। अनि रिजोल्युसन कति चाहिँ चखिलो देखाउने कतिको मधुरो देखाउने भन्ने कुराहरू यहाँबाट हुन्छ। त्यसपछि रोटेसन कस्तो गर्ने त, त्यो रोटेसनको अप्सन यहाँबाट छान्न मिल्यो। कति छिटो कति ढिलो गर्ने भन्ने कुराहरू यहाँबाट गर्न मिल्यो। अनि तलपट्टि कलर कस्तो राख्ने भन्ने कुराहरू यहाँबाट गर्न मिल्छ। यति गरिसकेर तपाईँहरूले ओके गर्नुभयो भनेदेखि त्यही स्क्रिन सेभर यहाँनिर आउँछ। यो स्क्रिन सेभर हो। अनि यसको स्क्रिनसट लिनु पर्यो, यसरी स्क्रिनसट लिने, लगेर यहाँनिर राखिदिने, स्क्रिन सेभर सेट भयो PSC भनेर। यो स्क्रिन सेभरको सेटिङमा हामीले यहाँबाट के अप्सन छान्न मिल्छ भन्ने कुरा यहाँबाट गऱ्यौँ। टेक्स्ट राख्नुपर्ने हो भने टेक्स्ट कहाँबाट टाइप गर्ने, सेटिङमा गएर के टाइप गर्ने यहाँनिर, यो सबै वर्ड टाइप गर्न मिल्दैन है। हेर्नुहोस् है, यसले सर्टेन वर्डसम्म मात्र दिन्छ, त्यही भएर फुल वर्ड आउँदैन। नर्मली यस्तोमा चाहिँ PSC भनेर मात्र स्क्रिन सेभर राख्नु भनेर भनिदिन्छ। यसलाई सेलेक्सन गरेर हामीले यी सेटिङहरू आवश्यक परेको खण्डमा मात्र मिलाउँछौँ, होइन भने मिलाउँदैनौँ। यति गरेर ओके गर्ने अनि यसलाई स्क्रिनसट लिने। प्रिभ्यू पनि गर्न सक्नुहुन्छ, प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। प्रिभ्यू गरेर स्क्रिन सेभर पनि राखेको देखाउँछ।
अनि यो वेट भनेको छ नि, यो वेट भनेको चाहिँ कति मिनट पछि देखाउने त? हामीले कम्प्युटर नचलाएको, कम्प्युटरमा केही पनि काम नगरेर कम्प्युटर त्यत्तिकै बसिरहेको अवस्थामा कति मिनट पछि स्क्रिन सेभर रन हुने भन्ने कुराहरू चाहिँ यहाँबाट टाइम यहाँबाट राख्न मिल्छ। उसले 2 मिनट पछि भनेको छ भने 2 मिनट, 5 मिनट पछि भनेको छ भने 5 मिनट, यति गरेर तपाईँहरूले स्क्रिनसट लिनु पर्यो। अनि त्यो स्क्रिनसटलाई चाहिँ लगेर वर्डमा पेस्ट गरिदिनु पर्यो यसरी, ठिक छ। 3D text PSC कति मिनटपछि, 5 मिनटपछि, बस कम्प्लिट भइहाल्यो। एकदमै धेरै सोध्न सक्ने सम्भावना भएको क्वेसन यो हो, तपाईँहरूले यसलाई हेर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। इच एन्ड एभ्री कुराहरू सोध्न सक्छ यहाँनिरबाट। हस्, thank you everyone.